नमस्ते, म लक्ष्मण जाली सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 9 को नागरिकको पहिचान शीर्षकमा अध्ययन गर्नेछौँ र आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ नागरिक पहिचान। नागरिक भनेको को हो त? कुनै पनि देशमा बसोबास गर्ने र राज्यले प्रदान गर्ने मौलिक हकको उपभोग गर्न पाउने व्यक्तिलाई नागरिक भनिन्छ। साधारण भाषामा नागरिक भन्नाले कुनै पनि राष्ट्र वा देशमा बस्ने मानिस भन्ने बुझिन्छ। पहिला पहिला नगरमा बस्ने मानिसहरूलाई नागरिक भनिन्थ्यो। त्यस्ता व्यक्तिहरूले मात्र राज्यले प्रदान गरेका अधिकार प्रयोग गर्न पाउँथे। यो परिभाषालाई नागरिकलाई सङ्कुचित अर्थमा व्याख्या गरेको छ। नागरिक भनेको देशभित्र बसोबास गर्ने ती नागरिकहरू हुन् जसले राज्यले प्रदान गर्ने मौलिक हक र अधिकार उपभोग गर्छन्। नागरिक र निवासी बारे बुझौँ। देशभित्र बसोबास गर्ने सबै मानिसहरू निवासी हुन्, तर नागरिक नहुन पनि सक्छन्। निवासीहरूले विश्वव्यापी मानव अधिकार उपभोग गर्न पाउँछन्, तर राजनीतिक अधिकार उपभोग गर्न पाउँदैनन्। त्यसैले सबै नागरिक निवासी हुन् र सबै निवासी चाहिँ नागरिक होइनन् भन्ने गरिन्छ। नागरिकले आफ्नो देशभित्र कुनै पनि ठाउँमा जग्गा जमिन खरिद गरेर बस्न सक्छ, मताधिकार हुन्छ, नागरिक भएको प्रमाण प्राप्त गर्न सक्छ। निवासीमा यो कुरा लागू हुँदैन। नेपालले नेपाली नागरिकको पहिचानका लागि प्रदान गर्ने पत्र नागरिकता हो। हाल नागरिकको पहिचानका लागि जन्मदर्ता प्रमाणपत्र, नागरिकता र राष्ट्रिय परिचय पत्र दिने व्यवस्था सुरु गरेको छ। नागरिकको पहिचानको पहिलो प्रमाणपत्र भनेकै जन्मदर्ता हो। हामीले जन्म, मृत्यु, बसाइसराई आदि घटनाहरू सम्बन्धित स्थानीय तहमा गएर दर्ता गर्नुपर्छ। यसलाई व्यक्तिगत घटना दर्ता भनिन्छ। तीमध्ये बच्चा जन्मेको घटना सम्बन्धित वडा कार्यालयमा गएर गरिने दर्तालाई जन्म दर्ता भनिन्छ। जन्म दर्ता नागरिकको पहिलो पहिचान हो जुन जन्मसाथ प्राप्त गर्न सकिन्छ। यसले व्यक्तिको जन्मस्थान, आमा बुवाको नाम, थर र ठेगाना आदि सूचनाको अभिलेख राख्छ। जन्म दर्ता प्रमाणपत्र बालबालिकालाई विद्यालय भर्ना गर्नेदेखि नागरिकता बनाउनका लागि सिफारिसको आधारको रूपमा लिने गरिएको छ। जन्म दर्ता प्रमाणपत्र प्राप्त गर्न तोकिएको ढाँचाको फारम भरेर सम्बन्धित व्यक्तिका अभिभावकले पेश गर्नुपर्छ। यसरी निश्चित प्रमाण पेश गरेपछि वडाबाट जन्म दर्ता प्रमाणपत्र प्राप्त हुन्छ। ढाँचाको फारम अनलाइनबाट डाउनलोड गरेर वा जन्म दर्ता फारम भरेर बाबुआमाको नागरिकताको प्रमाणपत्र, विवाह दर्ता प्रमाणपत्रसहित सम्बन्धित वडा कार्यालयमा निवेदन दिनुपर्छ। जन्म दर्ताको लागि सूचकद्वारा पनि दर्ता गराउन सकिन्छ, तर सूचकको नागरिकता आवश्यक पर्छ। यसरी निवेदन दिएपछि जन्म दर्ताको प्रमाणपत्र प्राप्त गर्न सकिन्छ। नागरिकताको प्रमाणपत्र। राज्यले आफ्नो नागरिकलाई नागरिक पहिचानको रूपमा दिने प्रमाणपत्रलाई नागरिकताको प्रमाणपत्र भनिन्छ। 16 वर्ष उमेर पुगेका नेपाली नागरिकलाई तोकिएको ढाँचामा फारम भरेर पेश गरेपछि जिल्ला प्रशासन कार्यालयले नेपाली नागरिकताको प्रमाणपत्र जारी गर्छ। हाम्रो संविधान अनुसार व्यक्तिले वंशज, अङ्गीकृत, समानार्थ र गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्न सक्छन्। वंशज नागरिकता कस्तो नागरिकता हो त? यस्तो नागरिकता लिने व्यक्तिको आमा बुबा नेपाली नागरिक हुनुपर्छ। नेपालको सिमानाभित्र भेटिएको नाबालिग जसको बाबुआमाको पहिचान नभएसम्म वंशजको आधारमा नागरिकता पाउने व्यवस्था छ। अङ्गीकृत नागरिकताबाट जन्मेका सन्तानहरूले पनि वंशजको आधारमा नागरिकता पाउने व्यवस्था छ। अङ्गीकृत नागरिकता भनेको कस्तो नागरिकता हो त? निश्चित शर्त पुरा भएपछि प्रदान गरिने नागरिकतालाई अङ्गीकृत नागरिकता भनिन्छ। वैवाहिक सम्बन्धसँग सम्बन्धित तर प्रक्रिया पुरा गरेपछि यस्तो नागरिकताको प्रमाणपत्र प्रदान गरिन्छ। विदेशमा जन्मिएका नागरिकले पनि राज्यले तोकेको मापदण्ड पुरा गरेमा अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्छन्। समानार्थ नागरिकता। विदेशी विशिष्ट व्यक्तिलाई समानार्थ नागरिकता प्रदान गर्न सक्ने व्यवस्था हाम्रो संविधानमा छ। विदेशी विशिष्ट व्यक्ति वा पाहुनालाई समानार्थ नागरिकता प्रदान गर्न सक्ने व्यवस्था हाम्रो संविधानमा गरिएको छ।
गैर आवासीय नागरिकता। सार्क मुलुक बाहेकमा बसोबास गर्ने तर तिनका बाबुआमा नेपाली नागरिकताको प्रमाणपत्र वाहक विदेशी नागरिकता ग्रहण गरेका नेपालीलाई पनि गैर आवासीय नागरिकता प्रदान गर्न सकिन्छ। यस्ता नागरिकता वाहकले राजनीतिक अधिकार बाहेक अन्य अधिकारहरू उपभोग गर्न पाउँछन्। हामीलाई व्यापार व्यवसाय गर्न, राजनीतिमा भाग लिन, उच्च शिक्षा अध्ययन गर्न, वैदेशिक रोजगारीमा जान, राहदानी बनाउन लगायत थुप्रै काम गर्न नागरिकता चाहिन्छ। नागरिकता बनाउने प्रक्रिया। नागरिकता बनाउने उमेर 16 वर्ष पुरा भएपछि हो। नागरिकता बनाउन वडा कार्यालयको सिफारिस सहित जन्मदर्ता प्रमाणपत्र, आमा वा बुबाको नागरिकताको फोटोकपी, शैक्षिक प्रमाणपत्रको फोटोकपी, दुवै कान देखिने 2 प्रति फोटो र रुपैयाँ 10 को टिकट टाँसेर जिल्ला प्रशासन कार्यालयमा जानुपर्छ। त्यहाँ सबै कागजात दुरुस्त भए नभएको रुजी गरिन्छ। त्यसपछि बुबा वा आमाले र नागरिकता लिनेले सही छाप गरिदिनुपर्छ। त्यसपछि कार्ड तयार हुन्छ। प्रशासकीय अधिकृतले हस्ताक्षर गरी नागरिकताको अभिलेखमा नागरिकता प्राप्त व्यक्तिले ल्याप्चे सही छाप गरेपछि प्रमाणपत्र बुझ्ने काम हुन्छ। नागरिकता बनाउन कुनै शुल्क भने लाग्दैन, तर वडा कार्यालयमा सिफारिस गर्दा भने तोके बमोजिम शुल्क तिर्नुपर्छ। शनाखत गर्ने व्यक्ति तीन पुस्ते वा आमा बुबा हुनुपर्छ। शनाखत गर्ने काम पनि नागरिकता फाँटको कर्मचारीको रोहबरमा हुन्छ। राष्ट्रिय परिचय पत्र। राष्ट्रिय परिचय पत्र भनेको नागरिकहरूको वैयक्तिक तथा जैविक विवरण समावेश भएको राष्ट्रिय पहिचान सहितको बायोमेट्रिक सुविधायुक्त बहुउपयोगी प्रमाणपत्र हो। यसमा वैयक्तिक तथा जैविक पहिचानको कुरा गरौँ। वैयक्तिक पहिचान भनेको व्यक्तिको नाम, थर, ठेगाना, उमेर, लिङ्ग वा यस्तै व्यक्तिगत विवरण हुन्। जैविक पहिचान भनेको व्यक्तिको फोटो र 10 औँलाको छाप हो। राष्ट्रिय परिचय पत्रमा व्यक्तिको विस्तृत विवरण, औँठा छाप, 10 औँलाको, परिचय पत्र नम्बर, फोटो, हस्ताक्षर, चिप्स, राष्ट्रियता आदि समावेश भएको हुन्छ। यसमा चिप्स भनेको के हो बुझौँ। चिप्स भनेको व्यक्तिको विवरण सुरक्षित राख्ने विद्युतीय साधन हो। राष्ट्रिय परिचय पत्रमा भएको चिप्समा विभिन्न विवरण र तथ्याङ्कहरूलाई सङ्ग्रह गरेर राख्न मिल्छ। परिचय पत्र प्रणालीको मुख्य उद्देश्य के हो त? व्यक्तिको विवरण भण्डारण गर्नु, नागरिकलाई स्मार्ट कार्ड उपलब्ध गराउनु, नेपाली नागरिकलाई प्रदान गर्ने सेवा सुविधालाई राष्ट्रिय परिचय प्रणालीमा आबद्ध गर्नु नै परिचय पत्र प्रणालीको मुख्य उद्देश्य हो। राष्ट्रिय परिचय पत्र पाउनको लागि के के प्रावधान छन् त? 16 वर्ष उमेर पुगेको हुनुपर्छ, नेपाली नागरिकताको प्रमाणपत्र लिएको हुनुपर्छ, तोकेको ढाँचामा डिजिटल तस्बिर, 10 औँलाको रेखासहितको डिजिटल ल्याप्चे छाप र हस्ताक्षर आवश्यक पर्ने प्रावधान राखिएका छन्। राष्ट्रिय परिचय पत्र लिँदा के फाइदा हुन्छ त? व्यक्तिको राष्ट्रिय पहिचान प्रमाणित हुन्छ, मतदाता परिचय पत्रको रूपमा उपयोग गर्न सकिन्छ, सबै प्रकारका सार्वजनिक सेवा प्राप्त गर्ने आधार मिल्छ, यसबाट सामाजिक सुरक्षा कार्ड र अन्य अभिलेख व्यवस्थित गर्न सकिन्छ। वितरण हुने स्थान राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा लिन सक्छौँ, जिल्ला प्रशासन कार्यालयहरूमा लिन सक्छौँ अथवा सरकारले तोकिएका स्थानहरूमा गएर हामीले राष्ट्रिय परिचय पत्र लिन सक्छौँ। यस पाठका केही अभ्यासहरू। पहिलो प्रश्न, राष्ट्रिय परिचय पत्र भनेको के हो? अर्को प्रश्न, नागरिकताका प्रकार चर्चा गर्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।